अर्थमेटिक सिरिजको समसँग सम्बन्धित क्वेसन यस्तो खालको छ। The sum of 15 terms of an AP is 435 छ and the common difference is 4 छ। Find the first term. अब यो एकदमै सजिलो छ। यसमा हामी के गर्छौँ भन्दाखेरि फर्स्ट अफ अल भनेको सोलुसन लेखेर सुरु गर्छौँ। अनि त्यस पछाडि भनेको हामीले हियर लेखेर गिभन कुराहरू के के छ त्यो लेख्छौँ। सो हाम्रो यहाँ के छ त भन्दा the sum of 15 terms के छ त भन्दा कति छ भन्दाखेरि 435 छ। The sum of 15 terms of an AP equal to 435 छ। त्यसै गरी the common difference D equal to 4 छ। टु फाइन्ड भनेको the first term A equal to what छ। अब जस्तै कुनै पनि अर्थमेटिक सिरिजको चाहिँ हाम्रो समको फर्मुला के हो भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। त्यसैले हामी के गर्छौँ भन्दाखेरि we know भनेर हामी सुरु गर्छौँ। We know Sn equal to n by 2 2a plus n minus 1 d। अब यसमा n को भ्यालु के हो त भन्ने कुरा चाहिँ तपाईले यहीँबाट पनि थाहा पाउन सक्नुहुन्छ। The sum of 15 terms भन्नुको मतलब के हो त भन्दाखेरि n equal to चाहिँ 15 हो भन्ने कुरा चाहिँ तपाईले बुझ्नु पर्यो। सो अब हामी के लेख्छौँ भन्दाखेरि n को ठाउँमा 15 डिभाइड 2 हुन्छ। 2 इन्टु a भनेको के हो त भन्दाखेरि अब a त हामीले निकाल्नै पर्ने कुरा छ, त्यसैले a को ठाउँमा जस्ताको तस्तै राख्छु यो माइनस n भनेको 15 को 15 माइनस 1 को 1। कमन डिफरेन्स भनेको के हो त भन्दाखेरि 4 छ। अब यो 15 बाई 2 भनेको जस्ताको तस्तै लेख्छु। 2a भनेको 2a नै भइहाल्यो, 15 माइनस 1 भनेको प्लस 14 इन्टु यो 4 को ठाउँमा 4, 15 बाई 2। अब यो 2a को ठाउँमा 2a नै म लेख्छु। अनि त्यसै गरी 14 इन्टु 4 भनेको 4 चौको 16 को 6, 4 1 4 1 5 भनेको 56 भइहाल्यो। अब यसमा के गर्नु भन्दाखेरि जस्तो 15 को 15 2 को 2, यसमा भनेको तपाईँ 2 कमन लिनुहोस्, a plus 28 हुन्छ, यो 2 2 क्यान्सल हुन्छ, बाँकी भनेको 15 को 15 a plus 28 भयो। अब यहाँ तपाईँले हेर्नुभयो भने जस्तो the sum of 15 terms of an AP भने चाहिँ यो कति छ भन्दाखेरि 435 छ। अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि बाई क्वेसन, अब क्वेसन अनुसार के हो त भन्दाखेरि यो 435 जुन हाम्रो सम अफ एपी छ यो भनेको योसँग चाहिँ इक्वल हुन्छ, त्यसैले 435 अथवा योभन्दा पनि यो चाहिँ अगाडि लेख्छु 15 a plus 28 equal to 435। अब यसमा भनेको अर लेखेर यो 15ले चाहिँ यो ब्राकेटलाई खोल्छु, 15 a plus 15 into 28 equal to 35, 15 a equal to 435 minus यो भनेको 15 इन्टु 28 भनेको 420 हुन्छ।
यो भनेको फेरि कति भयो भन्दाखेरि 435 माइनस 420 भनेको 15 हुने भयो। अर 15 ए अर ए भनेको 15 डिभाइड 15, यो भनेको 1 हुने भयो। सो अब हाम्रो क्वेसनमा के थियो त भन्दाखेरि the first term भनेको ए थियो। अब हामीले यहाँ ए को भ्यालु कति निकालेको छ भन्दाखेरि 1 निकालेको छ। त्यसैले अब हामी के लेख्न सकिन्छ भन्दाखेरि the first term a equal to 1, यो नै के हो त भन्दाखेरि एन्सर। सो यसरी हामीले यस्तो क्वेसनबाट चाहिँ यहाँ सोधेको क्वेसनको जुन ए को भ्यालु छ, ए को भ्यालु निकाल्नु भनेर सोधेको छ। सो यो भ्यालु चाहिँ हामीले यो तरिका अपनाएर चाहिँ निकाल्न सकिन्छ। त्यस्तै अर्थमेटिक सिरिजको सममा चाहिँ हामीले फर्स्ट टर्म फाइन्ड आउट गर्नुपर्ने अर्को क्वेसन छ। क्वेसन कस्तो छ भन्दाखेरि फाइन्ड the first term भनेको छ। Find the first term of an arithmetic series whose sum of its first 7 terms is 0 and the common difference is -3 छ। अब यो क्वेसनमा पनि के छ त भन्दाखेरि हामीले योभन्दा अघिल्लो क्वेसनमा लगाएको जुन तरिकाहरू छ त्यही तरिका चाहिँ यसमा पनि अपनाउने हो। फर्स्ट अफ अल भनेको हामी सोलुसन लेख्छौँ। अब सोलुसन लेखिसकेपछि गिभन क्वेसनमा के के छ हामी त्यो लेख्छौँ हियर लेखेर। जस्तो यहाँ find the first term of an arithmetic series भन्ने छ whose sum of its first 7 terms equal to 0 छ। त्यसै गरी the common difference भनेको d equal to -3 छ। अब हाम्रो के छ त भन्दाखेरि फाइन्ड आउट गर्नुपर्ने भनेको to find the first term a equal to what। अब यस पछाडि हामीले के गर्ने भन्दाखेरि अब यस्तो अर्थमेटिक सिरिजको समको फर्मुला के हो हामीलाई थाहा छँदैछ। सो we have भनेर हामी लेख्न सक्छौँ अथवा we know भनेर पनि लेख्न सकिन्छ। द अथवा सम भनेर मात्र लेख्नुहोस्। Sum Sn equal to n by 2 2a plus n minus 1 d। अब एसएन भनेको जस्तो यो भनेको के हो त भन्दाखेरि सम हो। अब सम इक्वल टु के छ त भन्दाखेरि हाम्रो यहाँ 0 भनेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब यस पछाडि यनको भ्यालु कति त भन्दाखेरि the sum of its first 7 terms भनेको हुनाले यो 7 भनेको चाहिँ यनको ठाउँमा चाहिँ हामीले राख्ने हो। 2 इन्टु ए भनेको त हामीले फाइन्ड आउट गर्नुपर्ने कुरा नै भइहाल्यो। अब यनको ठाउँमा हामी 7 राख्छौँ माइनस 1, डीको ठाउँमा हाम्रो कमन डिफरेन्स भनेको -3 छ। 7 बाई 2 जस्ताको तस्तै राख्छु म अहिलेलाई। अब यो भनेको 2a छ। यो भनेको के हुन्छ भन्दाखेरि यहाँ माइनस छ यहाँ प्लस छ। अब माइनसबाट सुरु, अब फर्स्ट सिस्टममा प्लस नै लेख्छु म। 7 माइनस 1 भनेको 6 भइहाल्यो, इन्टु -3 जस्ता तस्तै लेख्छु अहिले। 7 बाई 2 2a यो भनेको अब माइनस हुन्छ, 6 र 3 मल्टिप्लाई गर्दाखेरि 18 हुन्छ।
अब यसमा भनेको यो 2 अहिले क्यान्सल गरे पनि केही फरक पर्दैन हैन। जस्तो 0 0 र यो 2 सँग चाहिँ क्रस मल्टिप्लाई गर्न पनि सकिन्छ। यो चाहिँ अर्को स्टेपमा। यो स्टेपमा तपाईले 0 इन्टु 2 गरेर पनि यो बाँकी 7 अनि 2a minus 18 पनि लेख्न सक्नुहुन्छ, अथवा यो भनेको यति पार्टलाई मात्र तपाईले हेरेर 2 कमन लिएर पनि गर्न सक्नुहुन्छ। अब जस्तो म भनेको यही गर्छु अहिलेको लागि 7 2a minus sorry 18 यसरी लेख्छु, और यो भनेको 0 भइहाल्यो, 7 2a minus 18। अब यसलाई म लेफ्ट साइडतिर ल्याउँछु, 2a minus 18 equal to 0। अब यो भनेको 7लाई भनेको हामी के गर्छौँ भन्दाखेरि यो 0 बाई 2 गर्छौँ, अब सरी 0 बाई 7 गर्छौँ। अब 0 बाई 7 भनेको के हुन्छ भन्दाखेरि 0 नै हुन्छ। त्यसैले अब हामी के लेख्छौँ भन्दाखेरि 2a minus 18 equal to 0 लेख्छौँ। अब 2a equal to 18 लेख्छौँ, a by 18 sorry a equal to 18 by 2 हुन्छ, यो भनेको 9 भइहाल्यो a भनेको। सो अब हामी के लेख्ने भन्दाखेरि लास्टमा देयरफोर यसरी लेखेर the first term a equal to 9, यो नै एन्सर हुन्छ। सो यो तरिका अपनाएर चाहिँ यो जुन फर्मुला छ मैले तपाईलाई सुरुमै पनि भनिसकेको छ कि यो एकदमै इम्पोर्टेन्ट फर्मुला हो भनेर। अब यो फर्मुला लगाएर चाहिँ तपाईले यस्तो खालको क्वेसन जस्तो फर्स्ट टर्म निकाल्नु पर्ने भन्ने खालको क्वेसन सोध्यो भने चाहिँ तपाईले इजिली एन्सर चाहिँ निकाल्न सक्नुहुन्छ। सो अब यस्तै खालको क्वेसन म तपाईलाई अर्को एउटा गर्छु। यति गरिसकेपछि मलाई लाग्छ कि तपाईले यस्तो खालको क्वेसनको चाहिँ सजिलै तरिकाले एन्सर निकाल्न सक्नुहुन्छ। अब क्वेसनमा के छ त भन्दाखेरि an arithmetic series has 10 terms if its last term is 50 छ and the sum of its terms 275 छ, find the first term. अब यसमा पनि हामीले बुझ्नुपर्ने क्वेसनमा चाहिँ दिएको कुराहरू चाहिँ छुट्याउन सक्नुपर्छ। जस्तो यहाँ के भनेको छ भन्दाखेरि an arithmetic series has 10 terms भनेको छ। अब n भनेको के हुने भयो भन्दाखेरि हाम्रो चाहिँ 10 हुने भयो। अनि if its last term is 50 छ and the sum of its term भनेको चाहिँ 275 छ भने हामीले फर्स्ट टर्म फाइन्ड आउट गर्नुपर्ने छ। सो अब हामी चाहिँ भनेको स्टेप बाई स्टेप जान्छौँ। फर्स्ट अफ अल हामी सोलुसन लेखेर काम कारबाही अगाडि बढाउँछौँ। अब सोलुसन लेखिसकेपछि हामी हियर लेख्छौँ र गिभन कुराहरूलाई चाहिँ हामी एकचोटि यहाँ लेख्छौँ। सो अब टोटल टर्म्स इन सिरिज भनेर लेख्छौँ अथवा यसमा अर्थमेटिकै भनेर भनौँ। अर्थमेटिक इक्वल टु 10 भएको भएर हामी 10 यसरी लेख्छौँ। लास्ट टर्म भनेको लास्ट टर्म इक्वल टु 50 छ। त्यसै गरी सम भनेको एसएन इक्वल टु 275 छ। हामीले पत्ता लगाउनु पर्ने भनेको to find First term a equal to what छ। अब यस्तो क्वेसनको हामीले कसरी निकाल्ने भन्दाखेरि अब फर्स्ट अफ अल हामी के गर्छौँ भन्दाखेरि we have भनेर सुरु गर्छौँ। सम भनेको Sn equal to n by 2 2a plus n minus 1 d यस्तो खालको हुन्छ। अब हाम्रो के छ त भन्दाखेरि गिभन कन्डिसन भनेको हामीलाई टोटल टर्म्स दिएको छ। त्यो भनेको टोटल टर्म्स भनेको n हाम्रो यहाँ 10 छ। त्यसै गरी अब लास्ट टर्म दिएको छ, त्यसै गरी हामीले समको भ्यालु दिएको छ। अब भनेको यहाँ कमन डिफरेन्स दिएको छैन। अब यहाँ कमन डिफरेन्स पनि दिएको छैन। अब यसमा हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि यहाँ लास्ट टर्म दिएको छ। जस्तो योभन्दा अगाडिको हामीले प्रब्लमहरूमा के गरेको थियो भन्दाखेरि जस्तो यन टर्म भनेको के हुन्थ्यो भन्दाखेरि हामीले कुनै लास्ट टर्मलाई चाहिँ एज अ यन टर्मको रूपमा मानेर चाहिँ हामीले त्यो बेला टिएनको भ्यालु चाहिँ फर्मुला चाहिँ हामीले डिराइभ गरेको थियो। अब टिएन भनेको के थियो त भन्दाखेरि a plus n minus 1 d थियो। यो कुरा त तपाईँले सम्झिनु नै भएको छ। यन टर्म चाहिँ हाम्रो के हुन्थ्यो भन्दाखेरि यो खालको हुन्थ्यो। अब यो भनेको के हो त भन्दाखेरि यहाँ तपाईँले हेर्नुभयो भने जस्तो यसलाई हामीले मिलाउँदाखेरि 2a छ, यसलाई हामी a plus a यसरी लेख्न मिल्छ, n minus 1 d। अब यसमा तपाईँले हेर्नुभयो भने जस्तो यो जुन यो यति पार्ट भनेको चाहिँ हाम्रो के छ त भन्दाखेरि यो पार्टसँग चाहिँ मिल्न जान्छ। त्यसैले अब हामी के गर्छौँ भन्दाखेरि n by 2 a plus t n यसरी लेख्छौँ। अब यो भनेको के हो त भन्दाखेरि हाम्रो लास्ट टर्म हो। लास्ट टर्म यहाँ तपाईँले देख्न सक्नुहुन्छ 50 छ। त्यसैले अब हामी के गर्छौँ भन्दाखेरि गिभन भ्यालुहरू चाहिँ हामी यहाँ राख्छौँ। अब यनको ठाउँमा हामी के गर्छौँ भन्दाखेरि टोटल टर्म्स भनेको चाहिँ 10 छ, 10 यो 2 है। अब 2 यसरी राख्छु। अब ए भनेको त हाम्रो निकाल्नु नै पर्ने हो, प्लस लास्ट टर्म भनेको हाम्रो 50 छ, 50 यसरी। अब यसमा स्मल ब्राकेट गर्नुहोस्, यहाँदेखि अलि फोहोर भयो, तपाईँले त्यही ढङ्गले बुझ्नु होला। सो अब तपाईँको यहाँ के छ त भन्दाखेरि सम भनेको 275 छ। यो कहाँ लेख्ने भन्दाखेरि यता लेख्ने हो 275 अर 275 अर 275 अर 275 इन्टु यो 2 इन्टु गर्नु पर्दैन, किन भन्दाखेरि यो 2ले यहीँ काट्ने रहेछ, यो भनेको 5 हुने भइहाल्यो, 5 ए प्लस 50। अब यसमा भनेको यो पनि 5 र यसले काट्छ, 5 भइहाल्यो, 5 हुन्छ सायद। एकचोटि म क्यालकुलेटरबाट देखाउँछु। 275 डिभाइड 5 भनेको या 55 नै हुन्छ, 55 इक्वल टु ए प्लस 50, 55 माइनस यो 50 लेफ्ट साइडतिर जाँदाखेरि माइनस हुन्छ, इक्वल टु ए छ, यो भनेको 5 भइहाल्यो, ए अर एलाई अगाडि ल्याउँछु म, 5 हुन्छ। अब हाम्रो क्वेसनमा के हो त भन्दाखेरि हामीले फाइन्ड आउट गर्नुपर्ने कुरा भनेको फर्स्ट टर्म छ। सो अब हाम्रो फर्स्ट टर्म के थियो त भन्दाखेरि ए थियो, ए हामीले यहाँ यसरी निकालिसकेका छ। त्यसैले हामी फाइनली के लेख्छौँ भन्दाखेरि the require first term a equal to 5 यस्तो छ, यो नै हाम्रो एन्सर हो। सो यो तरिका अपनाएर चाहिँ तपाईँले यो जुन फर्स्ट टर्म निकाल्नुपर्ने भन्ने खालको क्वेसन छ, त्यो क्वेसनको तपाईँबाट चाहिँ यस्तो खालको क्वेसनबाट तपाईँले फर्स्ट टर्म निकाल्न सक्नुहुन्छ। अब यसमा हामीले बुझ्नुपर्ने मुख्य कुरा के हो त भन्दाखेरि जस्तो योभन्दा अगाडिको न्युमेरिकलमा गर्दाखेरि चाहिँ हाम्रो कमन डिफ्रेन्स सहितको कुरा थियो, तर यहाँ चाहिँ त्यो कुराहरू भन्दा पनि हामीलाई दिएको भनेको लास्ट टर्म दिएको छ, यो भनेको 50 छ। अब यो यसको कुरा चाहिँ तपाईँले थाहा पाउनु पर्ने हुन्छ। हामीले अघिल्लो एक्सर्साइजहरूमा गर्दाखेरि यन टर्मलाई चाहिँ हामीले निकालेको थियो, यन टर्मको जुन एउटा फर्मुला थियो त्यही फर्मुलालाई चाहिँ हामीले यसमा पनि युटिलाइज गरेर यो जुन समको फर्मुला छ, यो फर्मुलामा चाहिँ हामी एडजस्ट गर्न सकिन्छ। यसरी यति पार्टलाई चाहिँ टिएम टर्मको रूपमा चाहिँ लेखेर हामीले यहाँ यसरी गरेको छौँ। सो यसमा अलिकति 10 टर्म, लास्ट टर्म भनेको टिएन भनेर यसरी लेख्नु होला, अलि सजिलो हुन्छ। यो यन भनेर लेख्नु होला। सो यो तरिकाले तपाईँले यस्तो खालको क्वेसन आयो भने चाहिँ अब जस्तो फर्स्ट टर्म निकाल्नु पर्ने भन्ने खालको क्वेसन अब जसरी सोधे पनि तपाईँले इजिली निकाल्न सक्नुहुन्छ। Thank you.